धेरै पुरानो मोडलको नलिकन अब चाहिँ नयाँ गाडी पाउन सक्यो सर।
डेफिनेटली वारेन्टी सहितको गाडी 9,79,979मा नै प्राप्त गर्नुभयो। भोलि आउनुहोस्, भोलि नै डेलिभरी गर्नु। यो इभी गाडी जुन हजुरलाई तेल हाल्नुपर्ने पैसाले हजुरले किस्ता तिर्ने, किस्ता हाल्ने पैसा बगलीमा हाल्ने, यो प्रोसेसमा हामी यो गरिखाने गाडी हजुरलाई प्रदान गर्छौँ। सेकेन्ड ह्यान्ड गाडी हामीले 15 लाख 12 लाख तिरेर हामी गाडी लिइरहेछौँ भने त्यही डाउन पेमेन्टमा हामी नयाँ प्रोडक्ट विद्युतीय गाडी इभी गाडी प्रदान गरिरहेछौँ, जसले गर्दा ग्राहकहरूले नयाँ प्रोडक्ट वारेन्टी सहितका प्रोडक्टहरू प्राप्त गर्नु।
देवेन्द्र सर, फेरि पनि स्वागत छ हजुरलाई अटो बजारमा सर।
ओके, धन्यवाद सुनिलजी। अब सुनिलजी, पहिला हामीले सेकेन्ड ह्यान्ड गाडीहरू पनि देखायौँ, अहिले हामीले चाहिँ न्यू प्रोडक्टहरू हामी देखाउँदैछौँ।
हजुर
जुन प्रोडक्ट किङलङ 16 सिटर हो हजुरको। किङलङ एकदमै रिजनेबल दाममा हामीले ल्याएको छौँ, फाइनेन्स फेसिलिटी शुद्ध राखेर ल्याएको छौँ र जुन जतिसुकै गरिखाने हाम्रा जनमानस ग्राहक हुनुहुन्छ उहाँहरूलाई सहज रूपमा फाइनेन्सियल फेसिलिटी दिएर हामी उहाँलाई गरिखाने गाडी प्रदान गर्छौँ। यो इभी गाडी जुन हजुरलाई तेल हाल्नुपर्ने पैसाले हजुरले किस्ता तिर्ने, किस्ता हाल्ने पैसा बगलीमा हाल्ने, यो प्रोसेसमा हामी यो गरिखाने गाडी हजुरलाई प्रदान गर्छौँ र यसको अरू विस्तृत जानकारी हामी पछि दिँदै जाउँ।
हुन्छ सर, त्यस्तै गरी यसको प्राइस चाहिँ कति जति पर्न जान्छ सर?
यसको प्राइस हामीले अहिले 6250 हो, अहिले हामीले उहाँहरूलाई 59मा दिन्छौँ।
हजुर,
यसमा 60% फाइनेन्स, 40% हजुरको डाउन पेमेन्ट।
र त्यस्तै गरेर योभन्दा अगाडिको भिडियोमा त हामीले धेरै जसो चाहिँ कमर्सियल भेहिकल पनि सेकेन्ड ह्यान्ड चाहिँ हजुरले देखाउनु भएको थियो, धेरै सस्तो सस्तोमा सर। अहिले चाहिँ के स्टक कमै भयो कि आएकै नभएको सर, के छ?
अहिले सेकेन्ड ह्यान्ड गाडीहरू स्टक क्लियर छ, अहिले स्टक क्लियर छ।
हजुर
हामीले अहिले सेकेन्ड ह्यान्ड गाडी स्टक क्लियर भएर विद्युतीय गाडीहरू जुन अहिले नेपालको मार्केटमा चाहिँ विद्युतीय गाडीहरूको अत्याधिक डिमान्ड भएकोले गर्दा विद्युतीय गाडीहरूलाई प्रोत्साहन गरिरहेछौँ र यावत सरकारले पनि विद्युतीय गाडीहरूलाई चाहिँ प्रोत्साहन गरेको अवस्था छ।
हजुर,
सो that हामीले अहिले विद्युतीय गाडीहरूलाई अगाडि बढाएको भएर जनमानसलाई पनि ग्राहकलाई पनि अब विद्युतीय गाडीमा जाउँ, बचत गरौँ, किस्ता तिर्ने पैसा बगलीमा हालौँ भनेर भन्छ।
भन्नाले जति पनि हजुरहरूले देखाउनु भएको सेकेन्ड ह्यान्ड गाडीकै मूल्यको चाहिँ डाउन पेमेन्ट गरेर यो गाडी पाउन सकिला त सर?
डेफिनेटली सर, सेकेन्ड ह्यान्ड गाडी हामीले 15 लाख 12 लाख तिरेर हामी गाडी लिइरहेछौँ भने त्यही डाउन पेमेन्टमा हामी नयाँ प्रोडक्ट विद्युतीय गाडी इभी गाडी प्रदान गरिरहेछौँ, जसले गर्दा ग्राहकहरूले नयाँ प्रोडक्ट वारेन्टी सहितका प्रोडक्टहरू प्राप्त गरिरहनु भएको छ।
भन्नाले कतिसम्म चाहिँ? र जस्तै हजुरले त्यो गाडी पनि देखाइरहनु भएको छ, यो पनि देखाइरहेको छ, रेन्जको कुरा गर्नुपर्दा कति जति पाउन सकिन्छ सर?
यो गाडीहरू यो 16 सिटर 15 सिटर दुइटै गाडीहरू 300 किलोमिटर हो।
हजुर, ए 300 किलोमिटर रेन्ज छ सर।
यस
र त्यस्तै गरी अलिकति हामी यता आउँछ सर है, यसको विषयमा भन्यौँ, यो त एकदम लोकप्रिय र चर्चित नै भनिन्छ है सर यसलाई मार्केटमा।
यो बजेटको इभी हो, यो बजेटको इभी हो।
यसको हजुर
यो बजेटको इभी चाहिँ हामीले अहिले जति पनि रुटहरूको लागि स्पेसल हामीले बनाइरहेको छौँ। सेकेन्ड ह्यान्ड सुमोहरू, सेकेन्ड ह्यान्ड गाडीहरू लिएर आउने जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो गाडी प्रदान गरिरहेको छौँ।
हजुर,
किनभने अहिले एउटा स्किम पनि हामीले भर्खर अहिले वर्कआउट गरेका छौँ, ग्राहकहरूलाई चाहिँ गरिखाने मानिसहरूलाई चाहिँ सहज रूपमा चाहिँ होस् भनेर चाहिँ एउटा स्किम वर्कआउट गरेका छौँ। यसमा चाहिँ हामीले 9,79,979मा यो गाडी हामी प्रदान गरिरहेको छौँ, जसले गर्दाखेरि कति ग्राहकहरूसँग 10 लाख मात्र छ भन्नुहुन्छ, उहाँहरूले यो गाडी आजै लिएर जान सक्नुहुन्छ।
ए भन्नाले सेकेन्ड ह्यान्ड गाडी अब 10 लाख, 8 लाख, 9 लाखको गाडी धेरै पुरानो मोडलको नलिकन अब चाहिँ नयाँ गाडी पाउन सक्यो सर।
डेफिनेटली वारेन्टी सहितको गाडी 9,79,979मा नै प्राप्त गर्नुभयो। भोलि आउनुहोस्, भोलि नै डेलिभरी गर्नु।
र यसको पुरा रेटको कुरा गर्नुपर्दा चाहिँ कति छ सर यसको चाहिँ?
यो गाडी मैले उहाँलाई 36 लाखसम्म दिन मिल्छ, 37.99 हो, 2 लाख डिस्काउन्ट गरिदिन्छु।
र यसको के के पाइन्छ सर, थोरै चाहिँ जानकारी पाउनु सर।
यसमा हजुरको पावर स्टियरिङ हुन्छ, पावर विन्डो हुन्छ, ABS anti braking lock system हुन्छ, हिटर हुन्छ, कुलिङ हुन्छ, मैले हुड हालिदिन्छु, भर्याङ हुन्छ, उहाँहरूलाई चाहिने कमर्सियल सिट कभर हुन्छ, ब्याक क्यामेरा हुन्छ, फिचर्सहरू अत्याधिक हुन्छ।
हजुर हजुर sir, हजुर हजुर।
र फाइनेन्सियल फेसिलिटीमा पनि उहाँलाई हामीले 60-40 फाइनेन्स ह्यासल फ्री, एकदम सहज, बाहिरबाट आउनुभएको मान्छेलाई ह्यासल फ्री फाइनेन्स फेसिलिटीहरू दिन्छौँ, जसले गर्दा उहाँहरूलाई कुनै पनि ह्यासल हुँदैन। त्यो रेस्पोन्सिबिलिटी सबै म लिन्छु, एज अ कम्पनी लिन्छु।
र धेरै जसोको जिज्ञासा पनि के हुन्छ सर भन्दाखेरि डकुमेन्ट चाहिँ के के चाहिन्छ भन्ने हुन्छ सर?
डकुमेन्ट चाहिँ उहाँको काठमाडौँको हकमा छ भने काठमाडौँमा लालपूजाको फोटोकपी, नागरिकता, म्यामको नागरिकताको फोटोकपी, जुन डकुमेन्ट इन्कमका सोर्सहरूमा ड्राइभरसँग हुनुहुन्छ कि अब आफ्नो कुनै बिजनेस छ कि, त्यो डकुमेन्ट चाहिँ हामी one to one table talk गरेर गरौँला, सहज रूपमा गरिदिन्छु। ह्यासल फ्री भनेपछि उहाँले बुझ्नु पऱ्यो कि गरिखाने मानिसलाई म सहज रूपमा फाइनेन्स गरिदिन्छु।
कुन कुनमा व्यवसायमा लगाउन सकिन्छ सर यो गाडी चाहिँ विशेष गरी चाहिँ?
यो अहिले विशेष गरी चाहिँ अहिले स्कुलमा पनि गइरहेको छ अत्याधिक, प्लस रुटहरूमा जस्तो हाम्रो जति पनि हेटौँडाको रुटहरू चलिरहेको छ, सिन्धुली रुटहरू चलिरहेको छ, बर्दिवास चलिरहेको छ, यी रुटहरूमा त अत्याधिक गाडी पनि उहाँहरूले केवाइसी देखिरहनु भएको छ। यो केवाइसी ब्रान्ड आफै पनि नामै काफी छ, सबभन्दा बेस्ट।
हजुर, नामै काफी छ है। र धेरै जसोलाई पनि थाहा नै छ यसको रेन्ज कति छ भनेर। जसले चाहिँ हाम्रो अटो बजारको पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने यसको रेन्ज र यसलाई चाहिँ कति टाइममा चाहिँ ब्याट्री चार्ज गर्न लाग्छ त्यो पनि अलिकति जानकारी पाउनु सर।
होइन, यस्तो फास्ट चार्जमा गएर उहाँले ब्याट्री चार्ज गर्नु भने 45 मिनट्समा हुन्छ र रेन्ज 285 दिन्छ,
हजुर, भन्नाले मजाले दिन्छ है सर।
एकदम मजाले।
र जस्तै गरी अब पार्ट्सको त कुरै नगरौँ अब।
पार्ट्स त इजी एभाइलेबल छ, केही भयो भने प्लिज कन्ट्याक्ट मी, मेरो त्यहाँ नम्बर छ, कहीँ पार्ट्स पाएन भने मलाई कल गर्नु।
हजुर, र त्यस्तै गरी यो गाडी किन्नको लागि अथवा टेस्ट ड्राइभ गर्नको लागि हजुरहरूको प्लिज यहाँको लोकेसन र हजुरको त कन्ट्याक्ट नम्बर थाहा छ, फेरि पनि एकचोटि पाउनु sir.
Definitely, thank you. यो लोकेसन भक्तपुर चाडो बाटो र कन्ट्याक्ट गर्नुको लागि मेरो नम्बर स्क्रिनमा आउँछ, हजुर त्यसमा कन्ट्याक्ट गर्नुहोला।
हजुर
केवाइसी भनेको एउटा ब्रान्ड हो, मैले अघि पनि दोहोऱ्याएर भने नामै काफी छ।
हजुर।
बिजुली गाडी चढ्नुहोस्, बचत गर्नुहोस्, डिजेलको पैसा पनि बचत गर्नु, देशलाई पनि धनी बनाउनुहोस्।
र सरलाई मैले अन्तिममा सोध्न चाहेँ सर, अब बिजुली गाडी त हो है सर, धेरै जस्तो चाहिँ एउटा दुइटा कुरा चाहिँ ध्यान दिनुपर्ने चाहिँ विशेष कुरा चाहिँ के हुनसक्छ सर यसमा?
यस्तो सबैभन्दा कुरो ध्यान दिनुपर्ने कुरा भने बिजुली गाडीमा चाहिँ आफ्नो गाडीहरूको चार्जहरू टाइम, त्यो चार्जिङ कति छ त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अर्को यसमा चाहिँ सेन्सिटिभ चाहिँ एउटा एबिएस ब्रेकिङ सिस्टम हुन्छ र अर्को अटोमेटिक गियर हुन्छ।
हजुर हजुर
भन्यो भने अटोमेटिक भन्छ हामीले म्यानुअल चलाइरहेको हुन्छौँ, हामी त्यहाँ नझुक्क्यौँ, किनभने प्रायः जसो झुकिनुहुन्छ कमाइ खाने दाईहरूले, उहाँहरू नझुकिनु होला।
हजुर हजुर।
दाईहरूलाई अघि पनि आग्रह छ, ग्राहकहरूलाई अहिले पनि आग्रह छ, अटोमेटिक गाडी भएको बेला अलिकति सेन्सिटिभ भएर चाहिँ ध्यान दिएर चढ्नु होला। केही पऱ्यो भने कल गर्नु होला, ट्रेनिङ पनि हामी दिन्छौँ, हजुरहरूलाई ट्रेनिङको पनि व्यवस्था छ।
र त्यस्तै गरी कमर्सियल भेहिकल भनेपछि धेरै जसो चाहिँ विदेशमा रहने व्यक्तिहरू आएर चाहिँ केही गर्छु भनेर चाहिँ नेपालमा आउनुहुन्छ है, उहाँहरूलाई चाहिँ अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ सर?
जति पनि विदेशबाट म केही गर्छु, नेपालमै केही व्यवसाय गरेर गर्छु भनेर आउनु पनि भएको महानुभावहरूलाई उहाँसँग 10 लाख रुपियाँ छ भने आउनुहोस्, मलाई भेट्नुहोस्, म तपाईँलाई सहज रूपमा फाइनेन्स फेसिलिटी दिएर भोलि नै गाडी टक्राउँछु। त्यो मेरो प्रतिबद्धता हो र देशलाई पनि बचत हुन्छ, इभीमै जाउँ भनेर म भन्छु।
र रुटको लागि चाहिँ सजिलो हुन्छ सर चलाउन यो?
सजिलै हुन्छ। हामी रुटसँग समितिसँग पनि कोअर्डिनेट गर्छौँ, समितिलाई पनि हामीले भनिसकेका छौँ, हामी मार्फत गएका ग्राहकहरूलाई चाहिँ सहज रूपले सेवा दिनु यो भनेर प्रतिबद्ध।
र प्रायः जसो कुन कुन रुटमा चाहिँ अत्याधिक मात्रामा यो गाडी चलिरहेको छ सर?
अहिले अत्याधिक रूपमा चलेको चाहिँ यो हेटौँडा वीरगन्ज रुटमा छ र सिन्धुली बर्दिवास पनि जनकपुर यिनीहरू अत्याधिक चलिरहेको छ। अरू ठाउँमा पनि हालिन्छ जस्तो हजुरको
भन्नाले हजुरहरूले चाहिँ मजाले रुटको व्यवस्था पनि मिलाइदिनुहुन्छ सर।
definite must
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद sir.
Thank you Sunilji. जति पनि ग्राहक महानुभावहरूलाई मेरो भिडियो हेरिसकेपछि प्लिज सोरुम पाल्नु होला। मैले हजुरलाई सोचेको भन्दा सहज रूपले फाइनेन्सियल फेसिलिटीसहित गाडी टक्राउँछु, त्यो मेरो रेस्पोन्सिबिलिटी हो। हजुरलाई गाडी चढाएर कमाउने र परिवार पाल्ने जिम्मा मेरो हो।
र यो पछि नै अर्को पनि हजुरहरूले लन्च गर्न लाग्नु भन्नु भएको छ है, त्यो नाम भन्नु मिल्छ सर?
त्यो अहिले नभनौँ, म त्यो सेक्रेटमै भन्छु, पछि हजुरलाई म जानकारी गराउँछु।
हजुर हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद sir.
Thank you so much.